विक सिग्नल भए पनि फोनले बेस्ट पोसिबल टावर खोजेर कनेक्ट रहन्छ। यहाँ हेर्न सक्नुहुन्छ सेटिङ्स, यसलाई ओपन गर्छु। हेर्नु, ओपन गरेँ। अब ओपन गरेपछि यहाँ हेर्न सक्नुहुनेछ नेटवर्क अपरेटर्स, यो के छ, यसलाई अन अफ गरेपछि के हुन्छ। यो अन अफ गरेपछि तपाईको जुन मोबाइल छ, जुन चलाए अनुसार नेटवर्क आफै कनेक्ट गर्छ। यसको बारेमा भन्न गइरहेको छु, एकदमै युजफुल सेटिङ हो यो। यो के छ भने तपाईको फोनले कुन मोबाइल टावरसँग कनेक्ट हुन सक्छ भन्ने अप्सन हो। जस्तै एनसेल, एनटिसी, अरू पनि देशमा जानुभयो भने त्यसै अनुसार नेटवर्क कनेक्ट गर्छ। फोनले कुन नेटवर्क प्रोभाइडरको टावरसँग जोडिने भनेर यहीँबाट डिसाइड हुन्छ। यो अन गरेपछि के हुन्छ भने फोनले आफै सबै नेटवर्क जाँच्छ। तपाईको सिमको अफिसियल नेटवर्कमा मात्र कनेक्ट गरिन्छ। विक सिग्नल भए पनि फोनले बेस्ट पोसिबल टावर खोजेर कनेक्ट रहन्छ। रोमिङमा हुँदा पनि सही नेटवर्क छानिन्छ। नेटवर्क हराएको बेला अटोमेटिक पहिला टावरमा फर्किन्छ। यसको मतलब यो अन हुँदा तपाईको फोनले केवल नेटवर्क खोज्ने मात्र होइन, नेटवर्क हराएपछि पहिलेकै टावरमा फर्केर फेरि कनेक्ट पनि हुन्छ। पहिलेकै टावर भेटेपछि सामान्य प्रयोगकर्ताका लागि सधैँ अन राख्नु नै राम्रो हुन्छ। अब यो अफ भएपछि के हुन्छ भने फोनले आफै नेटवर्क खोज्दैन। अब तपाईलाई नेटवर्कको लिस्ट देखाइन्छ। जस्तै हेर्नु, म देखाइदिन्छु। तपाईले म्यानुअली कुनै नेटवर्क छान्नुपर्छ। जस्तै हेर्नु,
म यसलाई अफ गरेर देखाउँछु। हेर्नु,
यहाँ हेर्न सक्नुहुनेछ यो अन छ, अहिले अफ गर्छु। हेर्नु, अफ गरेँ। अब अफ गरेपछि यहाँ हेर्न सक्नुहुन्छ नेटवर्कको लिस्ट यहाँ देखाइरहेछ। यसरी देखाउँछ अनि तपाईलाई छान्नुपर्छ। जस्तै हेर्नु, म यो सेलेक्ट गर्छु। हेर्नु, यो तलको हेर्नु, सेलेक्ट गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुनेछ
तल लेखाइसकेछ। हेर्नु,
रेजिस्टर भइसकेछ। हेर्नु,
अब फेरि यसमा क्लिक गर्छु। हेर्नु, क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुनेछ स्क्यान नेटवर्क्स लेखेको छ। यो अफ गर्दा यसरी नै नेटवर्क्सहरूको लिस्ट देखाउँछ जुन तपाईँ अहिले हेर्नुभयो।
मानव एनटिसी सिम छ भने तपाईको लिस्टबाट एनटिसी 4G, 3G, 2G जस्ता विकल्प पनि छान्नुपर्ने हुन्छ, त्यस्तो पनि देखाउँछ। अफ गर्दा के समस्या देखा पर्छ भने नेटवर्क हरायो भने पुनः कनेक्ट नहुन सक्छ, गलत नेटवर्क छान्ने खराब सिग्नल आउन सक्छ, विदेशमा रोमिङ नचल्न सक्छ, सिम अनसपोर्टेड नेटवर्कमा गए इरोर देखिन्छ वा नो सर्भिस देखिन सक्छ। यो अफ कहिले गर्ने भन्ने कुरा बताउन गइरहेछु। तपाईले अफ केवल यी केसमा मात्र प्रयोग गर्नुहोस्। धेरै कमजोर नेटवर्क भएको ठाउँमा, एकदमै स्पेसिफिक नेटवर्क मात्र चल्छ भन्ने ठाउँमा, टावर बदलिँदा नेट ड्रप बढी हुने ठाउँमा, टेस्टिङ वा ट्राभल सुटिङ गर्दा। सामान्य प्रयोगकर्ताका लागि अफ गर्नु यो युजफुल हुँदैन। तसर्थ नेटवर्क अपरेटर्स भित्र सेलेक्ट अटोमेटिकली फोनमा भएको महत्त्वपूर्ण सेटिङ हो। यो एकदमै महत्त्वपूर्ण सेटिङ हो, एकदमै युजफुल सेटिङ हो। तपाईँ चाहनु भएको छैन भने नेटवर्क म्यानुअली खोजिरहनु पर्दैन, फोनले आफै सबैभन्दा राम्रो नेटवर्कमा कनेक्ट गरिदिन्छ। त्यसैले यो अप्सन सधैँ अन राख्नु सही हुन्छ, जसले गर्दा तपाईको नेटवर्क स्टेबल, फास्ट र बिना स्टोप काम गर्न सक्छ, काम गर्छ। अब यहाँ हेर्न सक्नुहुनेछ, यहाँ अफ गरेपछि यो स्क्यान नेटवर्क्स देखाइरहेछ। यसमा क्लिक गरेपछि स्क्यान गर्छ अनि नेटवर्क खोज्छ। हेर्नु, यसमा क्लिक गर्छु स्क्यान नेटवर्क्समा। हेर्नु, यसमा क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ लिस्ट देखाइरहेछ।
तपाईको मोबाइलमा पनि यस्तै नेटवर्कहरूको लिस्ट देखाउँछ अनि त्यसबाट तपाईँ छान्न सक्नुहुनेछ यदि अफ छ भने।
जस्तै यो तलको म सेलेक्ट गर्छु। हेर्नु, यो हेर्नु सेलेक्ट गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुनेछ यो रेजिस्टर भइसकेछ। अब यहाँ हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्छु नेटवर्क अपरेटर्समा। हेर्नु, क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ, यसलाई अन गर्छु। हेर्नु यसमा क्लिक गर्नुपर्छ अन गर्नुको लागि। यहाँ अन अफ छ। हेर्नु, क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यो अन भइसकेछ। यो अन गरेर राख्नु। ल त यो सेटिङ कस्तो लाग्यो, उपयोगी छ कि छैन कमेन्ट गर्नु, साथै लाइक पनि गर्न नबिर्स्नु।